सम्पूर्णमा नमस्कार। यति बेला म चाहिँ गल्याङमा हाम्रो खान ब्रदर्स पसलमा भिजिट गर्दैछु होइन। अब तपाईँहरूलाई नि यदि जेन्ट्स लेडिज सबैजनालाई मिल्ने कपडाहरू अनि स्पोर्टको आइटमहरू चाहिएमा हाम्रो दाइलाई सम्पर्क गर्नुहोला।
स्पोर्ट आइटम।
Good morning everyone, good morning. यति बेला हामी धुवाखोला गाउँमा छौँ होइन। अर्ग्यानिक धारामा पानी, अर्ग्यानिक धारामा मुख धुने अरे। गुड मर्निङ सँगसँगै बिहेप्पीवाला चिया खाइयो पारी पुरै भ्यू हेरेर। हेलो एन्ड नमस्ते, गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्कार होइन। दुई चार दिनको ग्यापपछि म फेरि भ्लगमा जोडिएको छु। आज जेठ 8 गते नेपालको राष्ट्रिय खेल भलिबल घोषणा गर्नुभएको दिन है। भलिबल दिवसमा छौँ हामी आज। सबैजनालाई सुनारी भ्लग फ्यामिली लगायत सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावहरू सम्पूर्णलाई सुनारी भ्लगदेखि भलिबल दिवसको हार्दिक मङ्गलमय शुभकामना छ है त। यति भन्दै भ्लग यहीँदेखि स्टार्ट हुन्छ, हेर्दै जाउँ है त। तेलको भाउ पाल्पा रामपुरमा 170 भरि हो,
छता छुल्ल।
छत्ता छुल्ल भयो हजारको। ए महँगै छ त नि, अझै घटेको त होइन यहाँ त। यहाँ होइन तेलमा कति घटेको अरे?
7 रुपियाँ।
एकछिन भाइ एकछिन। ल है त दाजुभाइको यात्रा पाल्पा रामपुरदेखि गुल्मीसम्मको या त नयाँ बाइकमा, नयाँ बाइक होइन र अहिले दिउँसोको ठ्याक्कै कति एक साढे एक, एक भइसकेको छ होइन। यहाँ रामपुरमा डेन्जर डेन्जर बिल्डिङहरू देख्न सक्नुहुन्छ।
गुल्मीतिरको युवा जे जति हेर्न आउनु।
ल टक्क लाएर हाम्रो एडी भाइलाई, युवतीको ढुकढुकीलाई, गुल्मीतिरको बहिनीहरूले नि यसो कमेन्ट गरिदिनु होला होइन। हामी चाहिँ अब यात्रामा जुटिरहेछौँ। यस्तो घाम छ, घाम पानी नभनी।
A few moments later.
Finally दादाको पसलमा खान ब्रदर्स। दादा मैले दाईलाई एउटा उस ल्याइदिएको क्या जर्सी, त्यही भन्नुभयो होला क्या दाईले। लाउनु ल
ल ब्रो, ल धेरै धेरै धन्यवाद है ल।
ल खोलेर देखाउनु त के छ यहाँ, के लेखेछ?
हाम्रो ब्रोको नाम छ होइन, भाइको नाम छ ल गण्डकी प्रदेश।
ओइ गण्डकी प्रदेश ल है त।
ल ठिक छ, ठिक छ।
ल हाम्रो दाईको पसलमा चाहिँ आएर भिजिट गर्न सक्नुहुन्छ तपाईँहरू।
खान ब्रदर्स, खान ब्रदर्स।
ओके ल खान ब्रदर्स तल माथि हो पसल।
हजुर, तल स्पोर्ट हाउस छ।
ए
अस्ति आउनु थियो कि दर्पण मिठाई सबै आउनु थियो, हजुर आउनु भएन क्या।
भिजिट गरौँ। यो त गोडाउन जस्तै रहेछ त, के छ त? ए आमा सकिन्न है सकिन्न पसल त ए भयो। होइन सामान दाइले कहाँबाट हाल्नुहुन्छ र हौ?
भाइले काठमाडौँबाट आयो सबै है।
पप्पा पप्पा कपडा त यार।
स्पोर्ट्स सेक्सन तल छ, माथि चाहिँ स्पेसल जेन्ट्स सेक्सन हो यो चाहिँ।
अँ त नि।
तल सबै तल चाहिँ थोरै बिजी हुनुभएको अस्ति है, गर्मी यो हाम्रो सेन्टरमा है।
ए ल बरु अलिकति बिजी भइयो,
अघि यार सबलाई होइन त, मलाई केटाहरूले उडाएर हैरान भयो नि त यार।
ठिक छ केही छैन होइन। कस्तो हानौँ त अब भाइले एउटा उस लगाम।
व्हाइट प्लेन सर्ट चाहियो होइन?
त्यस्तै त्यस्तै होला सायद। यो ठिक हुन्छ ल ओके।
होइन, एकदम एकदम एकदम।
अब मैले चाहिँ दाइको पसलबाट अब एउटा सर्ट टी सर्ट जे लगे नै फ्री होइन त दाइ मलाई।
एकदम एकदम ब्रोलाई एकदम होइन ल। डार्क ग्रे पनि छ है।
यो ब्ल्याकमा होइन। ए आम्मा पारी देखिन रहेछ त, यो त हरिप रहेछ।
त्यही त हो क्या, मतलब कि त्यही त होइन, शीतल कपडा छ हल्का
ल यो कुन साइजको हो? 2XL भनेपछि मिल्छ।
मिल्छ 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 मिल्छ। यस्तो अरू डिफ्रेन्ट कलरहरू छ र हल्का चारवटा कलर छ यसमा।
ए हुन्छ
स्काई, यो स्काई सी ग्रिन अनि हल्का यो
तर मलाई त खेलेर हिँड्ने मान्छेले ब्ल्याकै ठिक होला क्या मेरो विचारमा है।
आफूलाई त रेगुलर ब्ल्याकै लिएको कि फोहोर हुँदैन होइन, वाइट त्यस्तै हो कि वाइट फेरि आफूलाई।
अँ के समाउनु त यसो हेरौँ, हानिदिउँ,
ल ल हान्दियो हान्दियो ब्रो, लगाइदियो ल, लगाइदिइहाल्यो ल, बवाल छ ल।
ट्राई हानौँ। तर यस्तोले सुहाउन्न कि मलाई, कहिले लगाएन मैले त्यस्तो त।
चिनोमा भयो कि अझै राम्रो चाहिँ कटन फर्मल राम्रो हुन्छ कि, फर्मल सर्टमा फर्मल प्यान्ट फर्मल सर्ट राम्रो देख्छ कि।
मलाई अलि सुहाएन कि हो यसले।
कि वाइटै चमक आएको थियो यार ब्रो, अघि नै वाइटै लियो कि।
होइन चमक त व्हाइट चाहिँ ठिक हो चमक, तर मलाई फेरि
यहीँ हेर नि, यहाँ हेर त, यहाँ हेर त, गोरे दाइ लाग्यो हेर नि, यो के डमीमा यसको चाहिँ प्लेन सर्ट हो कि, बटन मतलब बटनलेस के, बटन छैन, बटन छैन, बटन।
ए यसको चाहिँ के हुन्छ त नि यहाँ?
ल ल ठिक छ ठिक छ ल, हाम्रो हिमाल भाइलाई ल।
मलाई त सुहाउनु त अलिकति सुहाएन कि क्या हो।
होइन वाइटै लेख्यो कि तिमीलाई चमक, वाइटले चमक दिएछ कि, वाइटै लेख्यो कि।
अरू हेरौँ लगेर हुनु त अब के गरौँ त,
अहिले फ्रेस नम्बर हो कि ट्याक्क ल, फ्रेस भएपछि राम्रो देखिहाल्छ, चट्ट छुट्टै देखिहाल्छ नि।
फ्रेस भएपछि राम्रो त देखिहाल्छ त्यसमा त।
अहिले कहाँ पुरा राइडमा आइरहेको छु।
हजुर त्यही भएर नि हो।
भयो ब्ल्याक त भइहाल्यो।
डिजाइन त हरेक भएछ है, टी सर्ट जस्तो सर्ट जस्तो।
ए एक्स्ट्रा प्याटर्न छ। अँ त्यही दुइटै हो क्या, फर्मल सर्ट या टी सर्ट कलर सर्ट तिनटै काम गरिहाल्यो चाहिँ।
यो सानो सानो हुन्छ क्या हो।
साइज त सानो सानै हुन्छ होला, साइज चाहिँ छ है। सर्ट टी सर्ट टाइपको कलर टी सर्ट मतलब त्यही भएर हेर्दा मैले भने वाइटै बल देख्छ भने वाइट ठिक छ कि ल।
यस्तो हानो कालोमा हानो है यो। तर मैले एकैछिन मैलाउँछ क्या,
यो स्पेसल टाइममा लाउने हो कि, गेम खेल्दा पनि स्पेसल टाइममा भइहाल्छ नि।
त्यो त हो।
यस्तो बाहिर यस्तो घुम्न सुम्न जाँदा लाउनु भइहाल्यो नि।
दाइ कहाँ जानुभएको?
दाइ त घुमाइ घुमाइ अहिले रामपुर जानुभयो थियो, रामपुरदेखि फेरि पोखरातिर काम।
पोखरा? रामपुर भेट भएर आएको, खासमा छुट्टिएको हामी।
के त्यही काम बाहिरी हुन्छ, कता कता बाहिर बाहिर घुमाइ घुमाइ हो कि। त्यो सामान लिन जानुभएको छ, स्पोर्टको सामान थियो, जर्सी चाहिएको थियो, त्यही जर्सी लिन जानुभएको छ पोखरातिर।
डिजाइन त हरेक छ है यो,
यो चाहिँ विन्टर कलेक्सनको ल।
यस्तै ठिक छ कि हो।
हेर हेर सबै छ, हेर नि कलेक्सन, सब कलेक्सन हेर ल। रेडी छ क्या, चोइस छ क्या ल। विन्टर समर तिमीलाई सबैको चोइस छ अहिले चाहिँ ल। अलिकति ठुलो दिनु है त है, के छ खै साइज हेरौँ त खै।
साइज यो ठिकै होला, ठिकै होला नि।
ठिकै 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 हो। औ
जस डिजाइन कस्तो लाग्यो तपाईँहरूलाई होइन, आएर टक्क दाइको पसलमा चाहिँ मिलाएर ओके ल छानी छानी लान पाउनुहुन्छ हजुरहरूले नि होइन, मैले जस्तै छानी छानी लान पाउनुहुन्छ।
अहिलेको चाहिँ लेटेस्ट लुक्स ब्रो, एकदम न्यू लुक्समा एक्स्ट्रा लुक्स।
दाइ thank you.
ल ल एकदम ल ल ल welcome bro, ल एकदम
ल हाम्रो खान दाइले नि thank you, तपाईँलाई पनि thank you है त।
ल ल ठिक छ एकदम ल ल ल एकदम ब्रो।
ओके ल जाउँ अब।
जाउँ तल जाउँ।
ल दाइको पसलमा आएर हामी अब दाजुभाइ भाइले केक खाँदै म मोमो खाँदैछु होइन।
केक त हजुरको बर्थडेमा खाएको टन्न फेरि खायो।
मोमो खाउँ। अब हामी छुट्टिने क्रममा, दाइहरूसँग छुट्टिने क्रममा अब मिठाई खाएर होइन मुख मिठा गरेर छुट्टिन लाग्छौँ। अब फेरि पनि आउने छु म होइन, तपाईँहरू पनि आएर दाइको पसलमा चाहिँ बेबीहरूको सबै
स्पोर्ट्स सेक्सनदेखि सबै छ है।
स्पोर्टको होइन, मेन कुरा स्पोर्टको पनि छ होइन, सबै खालको कपडाहरू चाहिएमा।
फर्स्टमा चाहिँ हाम्रो सबै मिक्स आइटम छ, मतलब सेकेन्डमा चाहिँ हाम्रो सबै जेन्ट्स स्पेसल जेन्ट्स आइटम माथि चाहिँ।
ओके ल है त, त्यही गरौँ। फेरि पनि भेट्नेछौँ हामी यहीँ पसलमा आएर होइन।
हाम्रो ब्रो बोलाउनु के हो र यार, बाल कालो भएको त बोल्नै छोड्यो उ त यार।
खाँदैछ
ठिक छ दाइ।
ठिक छ नि,
हरिभरि कपडाहरू हामीले लिइसक्यौँ।
एकदम एकदम कलेक्सन बहुत राम्रो राम्रो लिनुभएको छ ल।
ओके ल
एकदम एकदम welcome bro, एकदम ल आउँदा चाहिँ पस्नुपर्छ है।
ल हाम्रो Khan brothers
And Khan sport house
and Khan sport हाउसलाई धेरै धेरै धन्यवाद छ होइन।
हो।
विशेष धन्यवाद हाम्रो सबिन खान लगायत हाम्रो सनिस खान होइन, खान ब्रदर्स फ्यामिलीलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फर्स्ट टाइम यहाँ आएर चाहिँ भिजिट गर्न पाइयो, जस मनले चाहेको कपडा चाहिँ जस चुज गर्न पाइयो।
टाइम एकदम फर्स्ट टाइम है।
तपाईँहरू पनि आएर भिजिट गर्नु होला है त। ल बाई बाई,
ल एकदम बाई बाई ब्रो, ल एकदम है त ल आउँदा पस्ने है त ब्रो पछि पनि।
ढुक्क ढुक्क हुनु,
ल ल ल एकदम एकदम ल Welcome bro.
thank you.
ल आफूलाई कति पहिला भेट्न खोजेको भेट्नै नपाउने, चान्सै नमिल्ने, आज भेटौँ भेटौँ भन्यो चान्सै नमिल्ने।
अब भेट हुन्छ हाम्रो। अब हामीलाई ढिलो भइसकेको छ, हामी छुट्यौँ है त दाइ।
ल भाइलाई ल ठिक छ ल ल ल ल ल हुन्छ।
A few moments later.
ला रातिको यात्रा दाजुभाइ साह्रै दुःख पाइयो यार, कहाँ हो कहाँ पुग्न छ अझै हामी हिँडिरहेछौँ। निरन्तर छ यात्रा निरन्तर छ, बाटो बिराउँदै हिँड्दै बिराउँदै हिँड्दै गरिरहेछौँ हामी होइन। कस्तो कस्तो चिप्लो यो रातो माटो माखुरी यार।
ओहो।
अगाडि उस गयो के हो कि माटो गयो के हो के? तेरिका यार, अब राति हिँड्न ठिक छैन, अब बर्खा लगाइसक्यो। हिँडे छैन क्या हो? अगाडि माटो गयो होला क्या?
गहन घाम बहन घाम।
गएन। ए भने बरै कता हो कता पुग्ने यार, यो रातो माटो साह्रै झ्याउ हुन्छ क्या यार, दिमाग खराब। Safe ride, solo ride, safe ride. ढुक्क भाइ, अब माटो गएर रहेछ कि सर्र भएको होइन,
त्यो जङ्गल छ, बाटो यस्तो छ,
एक्लै हिँड्ने भए त सातो जान्छ नि यहाँ, सक्दैनन् फेरि।
फेरि
केही छैन यार, पारी अलिअलि घरहरू देखिया, अरू केही पनि देखिया छैन।
सातो जान्छ त यहाँ त।
यहाँ त सातो जान्छ माटोमा,
यस्तो जङ्गल छ हेर्नु त।
धेरै नै माथि आइरहेको रहेछ यार। हो यहाँबाट अलिकति उताबाट होइन। ए यार जाउँ जाउँ, पानीमा रुत्दै यस्तो ओढ्दै, आमामामा सक्दैन। राइट, यात्रा कठिन छ है, भलिबलको यात्रामा जुटिरहेछौँ दाजुभाइ। बाटो चाहिँ अलि नाजुक नाजुकै रहेछ, केही देखिन्न के रे पारीतिर। ए ल जाँदै गरौँ, बाटोमा भेट्दै गरौँ है त। ए यहाँबाट बाटो बिराएर मासतिर लाग्यो हामी, यता जानुपर्ने रहेछ खासमा, हामी मासतिर लाग्यो। अब चाहिँ यही बाटो हुँदै जानुपर्ने भयो फेरि। जाउँ अगाडि गएर सोधौँ, जाँदै गरौँ सोध्दै गरौँ।
सोधौँ है एक ठाउँमा फेरि दाइ।
नयाँ ठाउँमा राति त्यही माथि होइन, अप्ठ्यारो छ यार, अप्ठ्यारो। ए अहिले त यार प्योर बर्खा भइदिएको रहेछ यार यता, पानी परेर डेन्जर।
यसमा त
ऊ पानी। हेलो, धुवाखोला जाने बाटो यही हो, सिधै अगाडि हो। ए ल
कति लाग्छ नि?
ल ल, 1-1.5 घन्टा, रातिको 9 बजिसक्यो भाइ यार, 1-1.5 घन्टा। आमामामा आनन्दले बिस्तारै चला।
The next day.
So good morning everyone, good morning. यति बेला हामी धुवाखोला गाउँमा छौँ होइन, दाईको होमस्टेमा, हाम्रो होमस्टेमा होइन। टक्क यहाँ मार्काट भइसकेको छ। अब हामी फ्रेस हुने, हिजो अलि अबेर भयो आउनलाई होइन, अलि ढिला भयो, त्यही भएर अलिकति अनिदो भइयो।
लास्टै
त गाउँ देख्न सक्नुहुन्छ मासतिर पुरै पारी पारी होइन। यो ठाउँमा रहन्जेलसम्म चाहिँ यो गाउँ पुरै ठाउँ पुरै घुमाउनेवाला छु मैले हजुरहरूलाई भिडियो मार्फत होइन। अब फ्रेस हौँ, फ्रेस भएर खाजा खाउँ, खाजा खाएर यसो फेरि घुमाउँला है त,
गाउँ घुम्ने
गाउँ घुम्ने, मुख धुने होइन।
अनि।
ए अर्ग्यानिक धारामा पानी, अर्ग्यानिक धारामा मुख धुने जस्तै। चर्को थकाइ आमामामा। मार्काट। ओहो सुकुटी त यहाँ त टन्नै रहेछ त। ल त्यो मार्काट गरेपछि सुकुटी फेरि यहाँ सुकाउनु हुने रहेछ होइन, टन्नै पुरै अर्ग्यानिक पारामा। अनि त्यसपछि यो सुकुटी चाहिँ पोखरा, बुटोल कता कता पठाउनुहुन्छ अरे दाइले होइन, दिनकै बनाउने पठाउने काम गर्नुहुने रहेछ। जस यहाँ बसुन्जेल सुकुटी त टन्नै खाने भयो, टन्नै खाने भयो। 1-2 दिन बसिन्छ यहाँ होइन, 1-2 दिन भन्नाले 2-3, 3-4 दिन बसिन्छ होला। सुकुटी खाने, भात खाने, रमाइलो गर्ने होइन। फ्रेस हाउस पनि रहेछ। जस गाउँ चाहिँ हरिप छ है, कता कता डाँडातिर हरिप हरिप गाउँ रहेछ होइन। यहाँ चाहिँ पुस माघमा चाहिँ हिउँ पर्छ अरे है। बागलुङ र गुल्मीको सिमानामा छौँ हामी। अहिले अझै राम्रोसँग फ्रेस हुन पाएन, खाजासाजा खाउँ, फ्रेस भएर भेटौँला है त। चाहिँ अब हाम्रो शिशिरजीसँग पहिला चाहिँ अब खासै बोलचाल त थिएन, तैपनि अब गेम चाहिँ हेरिरहेको थिएँ मैले। उहाँ चाहिँ हामीभन्दा सिनियर प्लेयर हुनुहुन्छ। अब हामी चाहिँ उहाँको गाउँतिर अब गेम खेल्न आएको छौँ। टक्क गाउँ घुम्दै, रमाइलो गाउँ ढुवाखोला होइन यो, ढुवाखोला गाउँ।
हजुर।
एकछिन है त्यो भाइ आएन। ए डुल्दै हिँड्दै डुल्दै हिँड्दैछौँ हामी होइन। नयाँ गाउँ, नयाँ ठाउँ, नयाँ कपडा लाएर एरी भाइले। ल शिशिरजीसँग हामी यसो टक्क अब गाउँतिर घुम्न रहर एकदम हुन्छ। आफू फेरि गाउँतिर जान भ्याइन्न कि, आफ्नै गाउँमा पनि जान भ्याइएन कि, थुप्रो भइसक्यो गाउँतिर नगएको। यसो गाउँतिर डुल्दै हिँड्दै गर्दा त कस्तो रमाइलो हुन्छ नि। कस्तै आफ्नो गाउँतिर के पारीबाट हिँडिराख्दाखेरि पारीबाट बोलाउँछ नि होइन, ओए कहिले आइस भन्छ नि, क्या रमाइलो लाग्छ क्या त्यस्तो भन्दा के।
को हो त्यो घाँस काट्ने? कसले त्यो घाँस चोरेको?
हो यस्तो यस्तो कुरा गर्न क्या हरिप मन पर्छ क्या मलाई। ठिक छ, घुम्दै जाउँ डुल्दै जाउँ, माथि गएर गाउँ हेरौँ, नयाँ ठाउँ, शीतल आनन्द छ होइन भाइ, आनन्द छ।
घुम्नुपर्छ नयाँ ठाउँ।
जङ्गलै जङ्गल छ। पहिला यो जङ्गल थिएन भन्नुभयो होइन, पहिला पहिला चाहिँ यो ठाउँमा जङ्गल यस्तो केही थिएन अरे। पछि चाहिँ यो रुखहरू पलाएछ, जस बाँसहरू सबै हरेक कुराहरू हरियाली भएर रहेछ। पछि चाहिँ ढुवाखोला गाउँ भिजिट गर्दैछौँ हामी होइन, माथि गएर हेरौँ है त। ल है, फाइनली हामी माथि आइसक्यौँ।
तलतिर
ओहो कति तल देखियो, हामी बसेको त्यो घर होइन,
घरि डाँडामा जाऊँ भन्नु, त्यही एउटा फोटो लिन गयो।
हामी बसेको चाहिँ यो घरमा हो। हामी यहाँ माथि आइसक्यौँ, यहाँ माथि हामी उता उता जाने, जाउँ, हिँड्नु हिँड्नु हिँड्नु, ल जाउँ जाउँ।
हजुर।
त्यो माथि देखिरहेको थियो यो घरहरू अघि, घरभन्दा माथि आइपुग्यौँ हामी। आमा गाउँ हेर्नु त, ढुवाखोला गाउँ गुल्मी। पारी फेरि पारी गण्डकी प्रदेश पर्छ, यता लुम्बिनी प्रदेश पर्ने रहेछ। यो पारीको डाँडा चाहिँ गण्डकी प्रदेश रहेछ होइन। वारी यो पुरै फेरि ढुवाखोला गाउँ फेरि गुल्मी लुम्बिनी प्रदेश। यस्तो बाटो नहिँडेको थुप्रै भएको थियो, आज धेरै दिनपछि हिँड्यो भनौँ, गाउँघरतिर जानु नपाएर। हरि रमाइलो हुन्छ नि त होइन। बचपनमा हामी यस्तै यस्तैमा घाँस काटिन्थ्यौँ टक्क मिलाएर। यस्तोमा घाँस काट्न जाँदा के भयो भन्दाखेरि, हो मेरो गालामा यहाँ घाउ छ नि, यस्तैमा घाँस काट्दा हो कि भाइ, यस्तोमा घाँस काट्न जाँदा लोटेर यो घाउ भएको कि मेरो खासमा। खतरा लोटेको नि गुल्टुङ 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 पुरै घाँस जस्तै। ओहो ड्रोन सट जस्तै देखियो त यो त माथिबाट त। आहा हरि
गोरु चराउने हुन्छ यस्तोमा त,
गोरु चराउने, बाख्रा चराउने, घाँस काट्ने,
बाख्रा त होइन, गोरु हुन्छ, जङ्गलतिर गयो
हरि रमाइलो हुन्थ्यो होइन गाउँतिर।
आइफेरि
हुन्छ, डेन्जर रमाइलो हुन्छ गाउँतिर। यस्तो बाटोमा त कति हिँड्ने हिँड्ने हाम्रो काफल खाना, के के गर्न, घाँस दाउरा गर्न, पहिला पहिला लास्टै दुःख गरेर हुर्केको मान्छे हो क्या हामी पनि। अहिले पो कता कता बस्न थालियो र गाउँतिर जानु भ्याएन गेमले गर्दाखेरि होइन। हेर्नु होला बर्खा लाएर हरियाली है। दाजुभाइको यात्रा कठिन कठिनै थियो, राति गाह्रो गाह्रो थियो होइन, राम्रो गाह्रो भएको थियो। तैपनि हामी हारेस खाएनौँ, जसरी पनि पुग्नै पर्छ भन्ने उद्देश्यले हामी आइपुग्यौँ। आहा क्या हावा दामी यार, शीतल। हु फोटो लियौँ एउटा दुइटा होइन, बनाउँला। अब हामी झर्दैछौँ तलतिर टक्क पारामा,
त्यो लौरी टेक्दै
गाउँतिर घुम्दै फिर्दै
लौरी टेक्दै
लौरी टेक्दै हो,
यो अर्ग्यानिक लौरी रे यताको
लौरी टेक्दै अनि टक्क तल अब बस्ने ठाउँमा जाँदैछौँ हामी होइन। पुग्न पर्ने ठाउँ चाहिँ यो होमस्टे, ढुवाखोला होमस्टे।
होमस्टे
हामी चाहिँ यसो गाउँ हेर्न माथि आएको थियौँ शिशिरजीसँग होइन।
भिजिट गर्नु होला तपाईँहरू पनि
अब हाम्रो शिशिरजीको ढुवाखोला गाउँ कस्तो लाग्छ तपाईँहरूलाई होइन,
भन्नु। मलाई अलि तपाईँको फ्यानहरूले अलि चिन्दैनन् होला के।
कमेन्ट गर्नु होला। के हो यस्तो, के हो यो खेती नै हो यो?
हुन्छ, खेती नै हो त्यो चाहिँ यसको लागि भन्दा नि दाना निकाल्छ नि, दानाको लागि।
पुरै खेती गर्छन् क्या हो? ए आमा, ए हजुर हजुर,
केटा पनि छन् फेरि, यस्तो पातै खाने केटा पनि छन्।
ल है, ल है त, तपाईँहरूलाई चाहिएमा कन्ट्याक्ट गर्नु होला। यस्तो त नबनाऊ होला, मार्लान् फेरि मामाहरूले, मामाहरूले झ्याउ गर्लान्।
अर्ग्यानिक ताजा
ल है, हरियाली छाइसकेको छ गाउँघरतिर होइन, बर्खा लागिसकेको छ अब बिस्तारै बिस्तारै। मकै पनि ठुल्ठुलो हुँदै गएछ। हाम्रोतिर त कस्तो, हाम्रोतिर त यस्तो त छैन होला सायद, यतिको ठुल्ठुलो चाहिँ भएको छैन होला सायद, पानी नपरेर। यो होइन, यो अर्कै यो
साग खान्छ नि।
साग हो। ल जाउँ, गाउँको भ्यू हेर्दै जाउँ, तल पुगेर भेटौँला। अब यसो गाउँको मूलको पानी हानौँ है त, हानौँ हानौँ। तामु युवा क्लबद्वारा निर्मित पँधेरा रहेछ।
काफल
समाप्त भाइ।
काफल के
काफल नै पाउँछ। ए ऊ खुर्सानी काफल भन्छ हाम्रोतिर।
ऊ ऊ
हामीतिर बिर काफल भन्छ त्यसलाई।
नानो होइन,
अहिले नानो
हामी खाने भए खाएको
पानी चिसो छ नि दाइ।
दामी पानी त चिसो शीतल छ,
नुहाउन यहीँ आए पनि हुन्छ मजाले।
फ्रेस बनाइयो। जे होस् माथि गएर गाउँ हेर्न पाइयो होइन। जाउँ जस माथि गएर गाउँ हेऱ्यो, फ्रेस भइयो। अब चाहिँ रुमतिर जाउँ, रुमतिर गएर अब भ्लगमै भेटौँला है त। गुड मर्निङ सँगसँगै बिहेप्पीवाला चिया खाइयो होइन, पारीको पारी पुरै भ्यू हेरेर अब चाहिँ एकछिन रेस्ट गर्नेवाला छु होइन। यो भिडियो चाहिँ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। पक्कै पनि मनमा लागेको कुराहरू होइन, गुनासोहरू के छ सबै कमेन्ट्री बक्समा छोडिदिनु होला है। ल सुनारी भ्लगदेखि सबैजनालाई मिठो माया अनि सम्झना छ है त।